सम्पूर्णलाई नमस्ते। आज चाहिँ सोनाम लोसारको दिन। आज सोनाम लोसार चाहिँ तामाङहरूको फेस्टिभल। अनि आज चाहिँ बाबुको छुट्टी छ, त्यही भएर चाहिँ म चाहिँ भाइ र मेरो छोरालाई लिएर चाहिँ यसो हाइकिङतिर जानु पर्यो भनेर मास्तिर यो मदेखि पछाडि देखिएको यो गोकर्ण जङ्गल, यो गोकर्ण जङ्गलतिर चाहिँ यसो डुलाएर केटाकेटीलाई पनि यसो रिफ्रेस गरेर लिएर आउनु पर्यो। खालि घर बस्यो भने मोबाइल हेरेर बस्छ। हिजो पनि छुट्टी थियो, अनि त्यही भएर चाहिँ बाबुहरू चाहिँ दिनभरि घरमै बस्यो। अब चाहिँ यिनीहरूलाई मैले चाहिँ जबरजस्ती लिएर हिँड्दैछु, यसो प्रकृतिमा रमाउनको लागि पनि सिकाउनु पर्यो, त्यही भएर चाहिँ लाँदैछु। मेरो भाइको पनि आज कलेज पनि छुट्टी छ, अनि उसको अफिस पनि छुट्टी छ। अनि अफिस पनि छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ यिनीहरूलाई म हिँड्दै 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 1-1.5 घन्टा चाहिँ हिँडाएर त्यो माथिको डाँडातिर पुऱ्याउँछु। अनि त्यहीँनिर बसेर हामी यसो घाममा बसेर चाहिँ अब सुन्तलाहरू यसो चिसो चिसो खाएर केटाकेटीलाई चाहिँ यसो 1-2 घन्टा घुमाएर लिएर आउने आज प्लान गरेर चाहिँ म निस्कन लागिरहेछु। म पनि ननिस्केको निकै भयो। अनि त्यसपछि अब घुम्दै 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 अब जानेवाला छौँ। लोसार पनि कतिवटा छ, 2-3 वटा लोसार हुँदो रहेछ। अस्ति चाहिँ अब गुरुङहरूको लोसार, तमु लोसार, अझै फेरि ग्याल्पो लोसार आउँदैछ। फागुनमा ग्याल्पो लोसार हुन्छ, त्यो चाहिँ शेर्पाहरूको। आज चाहिँ तामाङहरूको लोसार हो। अनि सम्पूर्ण तामाङ साथीहरूलाई चाहिँ आज ह्याप्पी सोनाम लोसार भन्न चाहन्छु। खोइ आऊ, मेरो छोरा पनि आएछ यहाँनिर। ल, यो मेरो एउटा छोरा, यो भाइ जब चाहिँ गर्छ, अनि त्यसपछि यसले पैसा पाउँदैन, किनभने यो इन्ट्रान्स हो, इन्ट्रान्स।
कम्पनीले हेऱ्यो भने।
ल, अब हामी निस्किन्छौँ लु, होइन केटाकेटी हो। अब चाहिँ हामी गुटुङटुङ जाँदैछौँ। अब चाहिँ हामी झर्छौँ। किन दुइटै मामालाई दिएको, एउटा बोक न। लु हिँड। अहिले चाहिँ हामी यहाँनिर रोडमा आइपुग्यौँ। यो रोडबाट चाहिँ यताबाट जाउँ न। कृष्ण मन्दिर कि शिव मन्दिर हो यो। यस्तो बाटोहरू यस्तो धुलै धुलो छ यहाँनिर चाहिँ अचेल। त्यही भएर हामी उयो पारीबाट चाहिँ जानु, पारीबाट चाहिँ जानु पर्ला, यो बागमती तरेर, किनभने त्यता धुलो बाटो छैन, नत्र त यही बाटो वारी बाटै ठिक हुन्थ्यो, नजिक हुन्थ्यो। तर यहाँ चाहिँ एकदमै काम चल्दैछ, मेलम्चीको पानी चाहिँ को पाइप गाडिरहेछ, त्यही भएर चाहिँ यस्तो भइरहेछ, धुलो धुलो, त्यही भएर पारीबाट जान्छौँ हामी। यस्तो धुलै धुलो, पहिला त यस्तो राम्रो थियो बाटो, फेरि बिगारेर यसरी यो चाहिँ ठुल्ठुलो पाइप बनाएर लाँदैछ। यो चाहिँ मेलम्चीको पानी लग्दैछ यो बाटो, त्यही भएर चाहिँ पारी चाहिँ बनिसकेको छ, सबै राम्रो छ। अब यो ठाउँबाट चाहिँ हामी तरेर जान्छौँ। यहाँबाट चाहिँ एकैचोटि गोकर्णको मन्दिर निस्किन्छ। यस्तो धमिलो पानी छ। बागमती। के भयो? सुज खुस्क्यो? सक्स नलाएको? ए, सानो सक्स लगाएछ। अब हामी यहाँबाट चाहिँ कस्तो मजाले यहाँनिर आरू फुलिरहेछ। आरू फुलेको कस्तो राम्रो, कस्तो राम्रो लाग्छ मलाई यसको कलर, पिच कलर। के भयो रे?
अस्ति म पानीपुरी खुवाउनु बिर्सिनु भएको थिएन।
बर। कस्तो मजाले फुलिरहेछ आरू। सिरक डसना बनाउने दाजुभाइहरू यता रहेछन्।
मजाले सबै पात झरेको। तामाङ ड्रेसमा चेलीबेटीहरू कस्तो मजाले यो यस्तो भइरहेछ यो पातहरू।
कलर पनि कस्तो देखिरहेको छ।
एक प्रकारको राम्रो नि बैंस कि के भन्छ यता, के भन्छ पहिला मैले सुनेको नाम भनेको बैंस हो यसको नाम। हो त्यहाँ उभियो न बच्चा हो एकचोटि त्यो रातो फुलहरूसँग अझै अघि गर्नु पर्थ्यो। हो त्यहाँ उभियो त, यता हेर त।
आँखा खायो हामीले।
हो
छैन छैन।
हामीले आँखा खायो।
के जाउँ, नराम्रो आयो तिमीहरू,
राख्नु भयो
नराम्रो आयो के खिच्दिनु।
गाईहरू गाई गाई
सबैजना यतै पनि बसेर यसो खाँदा पनि हुन्छ।
अम्मा गाई
गौ माता, अरे
गाउँ होइन हौ गाई
गौ
गाउँ।
गौ गौ माता भन्छ क्या
म्याउ
हिन्दुजमले।
म्याउ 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 म्याउ।
अहिले त आरामै भएको होला, अहिले हल्का उकालो हिँड्दाखेरि चाहिँ रिस उठ्छ कि। सबैजना यसरी घाम ताप्दै लम्पसार परिरहेछन्। को मान्छे होला यस्तोमा पनि निन्द्रा लाग्ने।
मेरो जुत्ता तात्यो।
जुत्ता तातियो के भएर? यहाँ त झन् साह्रो चोक मान्छेहरू कति बैंस बैंस भन्छ अरे, बैंस।
अङ्ग्रेजीमा विलो भन्छ होला।
विलो
विलो ट्री।
Willow tree.
त्यसलाई हामीले पात रहेको छ।
सुन्तला किन्ने भन्दै थियौँ त।
सुन्तला पाएको ठाउँमा किन्ने बाइक
ऊ हेर्न पहिला नै किनिदिनु भनेर चाहिँ किनिदिनु भएन।
अहिले किन्दिँदा मान्दैनस्। यहाँ चाहिँ अब पुरानो पुल बन्दैछ, नयाँ पुल। यहाँ चाहिँ खतरा गरी यस्तो भिडभाड हुन्छ यहाँ गाडीको। धेरै पुरानो भइसकेको छ यो पुल, त्यही भएर अब चाहिँ नयाँ पुल बन्दैछ। त्यहाँ पुल बन्न थालेको पनि एक वर्ष हुन लागिसक्यो ल। यस्तो पानीमा यहाँनिर एउटा राम्रो फोटो खिच्नुपर्छ, एउटा नयाँ बनाएको छ रुखहरूलाई चाहिँ। हेर यसले सुन्तला किन्नु नदिएर मलाई तानेको त।
त्यसले भेट्दैन भने
कोदो
कस्तो दामी
ल अब यहाँ कस्तो राम्रो देखिएकोले गर्दा एउटा फोटो खिचौँ भनेको। खोइ ल बस त अलिक वर यता। ल हामीले चाहिँ त्यो पहेँलो पहेँलो रुखहरू भएको ठाउँमा फोटो खिचेर अब चाहिँ निस्क्यौँ। 1 बजे हिँडेको 1:30 भइसकेछ। पात बिनाको रुख, कस्तो धमिलो पानी हो यो बागमतीको, यस्तो धमिलो पानी छ। अनि मसिनो किराहरू त्यो कालो कालो के हो, के भ्यागुताको बच्चा हो कि। तर यहाँ चाहिँ बाटो राम्रो छ। यता चाहिँ हामी जानुपर्ने छ अझै त्यो ऊ त्यो जङ्गलबाट अझै माथिल्लो स्टेप गएर अझै परतिरदेखि मासतिरसम्म जाने हाम्रो योजना। हेरौँ के हुन्छ।
अगाडि हिँड्नु न।
ला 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 कस्तो राम्रो देखिएको, येल्लो र रेड।
दुईटा नेस्ट छ कि त्यहाँ माथि
यहाँ कागको ला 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 ला।
बर्ड होइन त।
होला अस्ति कस्तो राम्रो यहाँ कलर कलरको रङ्गी बिरङ्गी एउटा बर्ड थियो। ए हो त, त्यही बर्ड थियो। के हो यो?
कस्तो राम्रो कलर है ऊ त्यहाँ क्या, सिधा हेर त।
यतै बसिराख्दो रहेछ क्या यो चरा।
ब्लू।
अस्ति नै पनि देखेको खोलामा हौ चरा। पुरानो स्टाइलको काठमाडौँको घर,
नियोन भनेको पर्पल होइन?
पुरानो डिजाइनको यो चौतारा।
नियोन भनेको
पर्पल पर्पल जस्तै
होइन?
कटन क्यान्डी नखाने, कटन क्यान्डी तितो तितो गुलियो कलर हो त्यो, रातो कलर हो क्या त्यो ट्यापको रङ हुन्छ नि। शिव मन्दिर
ल
एन्टी लाइट पर्ने रहेछ कि।
बिस्तारै ढल्नु सरेछ यहाँबाट सफा हुन्छ ढल है।
हँ? ए अँ, ढल त सबैको घरबाट आइहाल्छ नि टोइलेटको। यहाँ कस्तो राम्रो फुल, कस्तो राम्रो फ्लावर, पिच फ्लावर। तिमीहरू फोटो नखिच्ने यहाँ, कोरिया जानु त पाउँदैन तिमीहरू।
म कसैको गइहाल्छु नि भेकेसन ट्रिप।
भ्याकेसनमा छोराको फोटो खिचौँ त, फोटो खिचौँला। खै यहाँबाट अभिर तिमी चाहिँ जाउला एकचोटि।
आउनु मामा।
नै नै
एकछिन एकछिन
लु यो चकचके छोरा यो भएको सबै हात देखाइसक्यो। यहाँनिर आइपुग्दा नै हाम्रो झन्डै 1 घन्टा बित्न आँट्यो बाटोमा फोटो खिचेर।
त्यहीसम्म पुग्दा त ढिलो हुन्छ होला बरु भन्दा।
यो चाहिँ क्रियापुत्री बस्ने ठाउँ।
हामी जङ्गलतिर गएर खाने र सर
अब हामी यो पुल तरेर जान्छौँ। कति धमिलो पानी हौ।
भन्दै
हामी आइपुग्यौँ मन्दिरमा, गोकर्ण मन्दिर।
के जाने त्यति बेला
यताबाट यो जङ्गल जङ्गल हुँदै हामी पर गेटमा निस्किन्छौँ। अब हामी अलिक माथि आइसक्यौँ।
त्यो ठाउँको
यो चाहिँ शहीद पार्क, यो चाहिँ गुरुङले उभौलीमा पूजा गर्ने ठाउँ मन्दिर।
हात चाहिँ नपक्रो है केटा।
यस्तो सबैको ओपन हुन्छ, किराँतहरूको मन्दिरको चाहिँ छाना हुँदैन। यो छोरा चाहिँ जानु नमानेर हिँड्नु अल्छी लागिसक्यो अरे, खुट्टा दुखिसक्यो अरे, धेरै घरमा बसेर स्टामिना घट्यो अरे। बल्ल बल्ल हिँडाएको पनि यस्तो छ बच्चाहरू, सबै ब्रोइलर भइसकेका छन्।
आयो सिङ्गले नै गर्छ क्या।
हेर न चकचक, यतै बसेर खाएर जाउँ न भन्दैछ मेरो छोराले। बदमास। यस्तो छ ओइली गएको बच्चाहरू, घरमा मोबाइल हेर्नु बस्नु खोज्छ। यहाँ चाहिँ तामाङहरूको आज फेस्टिभल, अनि त्यही भएर उनीहरूको पिकनिक रहेछ भन्ने मलाई लागेको छ, किनभने
त्यहाँ पानीपुरी बेच्छ।
न अस्तिको बनाना
पोहोर पनि त्यस्तै थियो पिकनिक।
खुट्टा देखाउँदै बस्नु।
हाम्रो थोत्रे जुत्ता। हामी यसरी हिँड्दैछौँ। ला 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 ला। मजा आएको छैन हिँडेर?
अँ
आइरहेको।
कस्तो अँ भनेको हौ, मजा आएको छ त नि।
पानी खस्छ हौ केटा, यताबाट खस्यो भने कसले जिम्मा लिने?
ऐसोले फुल्नुलाई कोपिला बसेछ।
अलि यता साइडमा।
किन पर भन्यो भने त अनि योगेशमा चाहिँ प्योर हिन्दू हो।
ल आज चाहिँ स्कुलबाट स्कुल लगाएछ, कुन स्कुल
मम्मीले भन्नुभयो।
मन्दिर क्रिस्चियन भएको हो।
घुमाउनको लागि लिएर आएका रहेछन् स्कुलबाट। कुन स्कुलबाट पिकनिक लिएका हुन् के के हो यस्तो। क्युट क्युट घर बनाएको रहेछ, कस्तो राम्रो पसलको लागि।
न वाकै आउँथ्यो अरू पनि।
अन्त अब हामी जान्छौँ त्यो जङ्गल। यहाँ पनि बस्न रमाइलै छ, तर पनि हामी यहाँ धेरै आइरहेको हुनाले हामी अझै माथि जानेवाला छौँ। यतातिर केही घर थिएन, बाफ्रे घर बनिसक्यो सबै। मलाई आज ड्याममा फुटाउने रहर थियो, यो भुइँमा झर्दै थियो, अहिले टिपेर खेल्दा नफुटाउने, म त त्यो बुढा बलिङ गर्दै पो त। अब हामी यहाँनिर आइपुग्यौँ। कस्तो राम्रो ठाउँ बनाएको छ यहाँनिर, पार्क बस्ने। अहिले त ऊ पनि खोलिदिएको रहेछ भित्रको।
आज उ त्यो भएर होला पैसा।
कहाँ बस्ने? एकैछिन बसौँ न। यतापट्टि लाइट आउने रहेछ, यतापट्टि उभो त छोरा एकचोटि। अँ भयो। भोक लागिसक्यो भन्छ। के चिज बल?
चिकन क्र्याकर हौ।
Chicken cracker. Chicken चाहिँ खोइ यहाँ
हल्का हल्का हो कि के साह्रो हो।
फ्लेभर।
त्योभन्दा बढी गार्लिकको फ्लेभर आउँछ। सक्छ फेरि केटोको।
सबजना यतै बसेको रहेछ,
त्यही भएर हामी उता बस्ने हो।
ग्रुप ग्रुप। कस्तो मजाले आफू आफू ड्राई पिकनिक आएको रहेछ हौ। हामीले पनि ख्याल ख्यालैमा प्लान बनाइएछ ड्राई जस्तो। ड्राई त ड्राई, पुरै ड्राई। हेर न त्यस्तो धुलो बाटो छ, कस्तो मजाले तामाङनी ड्रेसमा। के भन्नु आएन क्या मलाई यो, के अरे अम्लिसो। अम्लिसो हामीले कुचो बनाउँछौँ नि, त्यसको प्लान्ट हो क्या छोरा। हेर त, कस्तो राम्रो फुल फुलेको रहेछ। गलेमा त जाउँ बस्ने। अलिअलि पसिना त निकाल्नु पर्यो नि त बच्चा। त्यहाँ पारी चाहिँ छ फुलबारी गुम्बा, फुलहरी पनि भन्छ, पुलहरी पनि भन्छ, के हो त्यो? फुलबारी भनिन्छ तर फुलबारी चाहिँ होइन, फुलहरी पुलहरी के के छ। तलबाट बाटो बन्दै थियो र हामी यो बाटो आएको त यस्तो ओह्रालो पो देखियो। हामी जाने त उ त्यो सल्लाहघारी हो, यो बाटो हुँदै जान्छौँ। अब चोकमा आइपुग्यो हामी यहाँनिर माथिको। अब हामी यहाँबाट जान्छौँ उकालो। ह्याप्पी। अब म कोल्ड ड्रिङ्क्स र चिप्स भेटेपछि त छोरा त ह्याप्पी ह्याप्पी देख्छु त। पिपलको रुख कति ठुलो हो, यसको मुढा मुढा फेद।
त्योहरूले बच्चा बच्चा।
किन यो काटेको सोतर?
ताराहरूतिर।
यो बाटोबाट चाहिँ कहाँ जान्छ? काठमाडौँ जान्छ। यो बाटो चाहिँ गाम्चा जान्छ, गाम्चा गाउँ। हामी जान्छौँ यो कच्ची बाटो उकालो। एकछिन धुलो छ, त्यसपछि पाखा चढ्नुपर्छ। यहाँ गाडी हिँडाएर हो के, बाटो त नराम्रो छ है। यता जाने हो क्या उकालो। पारी क्रस गर त, धुलो भयो धेरै। यता बाइक साइक्लिङ गर्छ क्या धेरै जस्तो चाहिँ। अस्ति राजकुमार भ्लगरहरू पनि यताबाट साइक्लिङ गर्दै थियो।
नगर न।
कस्तो गलियो। ल, यो उकालो चाहिँ अलिक खत्रै छ, अलिकति खतरा खतरा न खतरा छ भन्न। हाइकिङ भनेपछि उकालै चढ्ने हो कि, अलिअलि पसिना बगाउनु परेन। विदेशीसम्म आएर बसिरहेको रहेछ। कुन बाटो हिँड यिनीहरू? ल हिँड हिँड। बाफ्रे, यस्तो खाल्डो भएको रहेछ पानीले, तड निस्किनु पर्यो। अब अलिकति माथिसम्म जाने हो कि, हिँड न अल्छी नगरी। बल्ल मेमोरी खुल्दैछ छोराको।
अनि यहाँ पिकनिक आएको भनेर।
त्यतिखेर त अभिरूप कसरी कुदेको कुदै हिँड्दै थियो त। मामा पनि आउनुभएको थियो त पहिला, योगेश मामा पनि आउनुभएको थियो, रेबिका, छ्यामा, रमिला फुपू सबै आएको थियौँ त हामी।
यहाँ त मैले
यतिकैमा बस्ने र हेर न अल्छी गरेको छोरा। कस्तो राम्रो बाटो बनाएर रहेछ त्यहाँबाट, भरे झर्दा चाहिँ त्यताबाट झर्नुपर्छ, त्यस्तो बाटो रहेछ त्यहाँ। उहाँ हेर न नयाँ बाटो खुलेको रहेछ उता, परबाट पनि छ त्यसरी झर्ने बाटो छन् चाहिँ। अहिले झर्दा चाहिँ हामी त्यो बाटो झरौँ ल। ल यतातिर अब बिस्तारै हट्दै पाइसक्छ त। अब अलिक पछि हुन्छ क्या, फागुनतिर लालीगुराँस फुल्छ नि त। यता त साइक्लिङ गर्ने ठाउँ पो हो त यो।
कोभिड नआउँदा
अनि त्यो त नि कोभिडको बेला जस्तो त हुँदैन कहिले पनि। तिमी कोभिडको टाइममा आएको है?
तिमी होइन, सबै
हामी त कतिचोटि आयौँ नि, 3 चोटि 4 चोटि भइसक्यो।
चारवटा
हामी कतिखेर हिँडेको थियौँ त पहिला चाहिँ?
बिहान
कति बज्यो?
12 बजेतिर होला। हो, 12 बजेतिर जस्तो लाग्छ मलाई।
आमा कति बज्यो?
खै, I don't know.
क्या दामी बाटो बनेको हो।
क्या दामी भ्यू।
गल्यो।
अब चाहिँ गलिन थाल्यो।
अब धेरै होइन, उति बस्ने ल। ल बस्ने त बस्ने, कहाँ बस्ने? अलिक माथिल्लो स्टेपमा बसौँ। ऊ त्यहाँको क्या माथि। ल हामी यहीँ बसौँ है। कस्तो दिमाग खराब हो, म त ओछ्याउने ल्याउँछु भनेको थिएँ क्या। ल ल यहाँ हावा चाहिँ आइरहेछ, केटाकेटी थाके अरे। अब हामी बस्नेवाला छौँ यहीँनिर।
केटी केटी चाहिँ खै?
अलिक पछाडि बस्यो कि त्यहीँ बस्ने?
अब कोक चाहिँ केमा खाने त?
टाढो काट्ने।
मलाई स्ट्यान्ड देऊ न, म स्ट्यान्डमा लाउँछु यो।
त्यहाँ निकाल्नु त।
हावाले झर्छ त्यो।
दिन्न।
अनि को पक्रिरहेको छ त? यो त पछाडि अलिक बसौँ न। ल ल ठिक छ। हामीले ओछ्याउने चाहिँ ल्याइनछौँ, त्यही चाहिँ टेन्सन भयो। सोचेको बेला त्यही भएर गरिहाल्नु पर्ने रहेछ क्या।
क्रन्ची। मम्मी।
दामी छ।
यस्तो जाडोमा के गरी सुन्तला खानु त बच्चा हो?
मुखमा हालेर।
होइन यो ओढ्नु पर्यो,
मम्मी, हेर्न, मिठो छ। क्रन्ची
हातमा निकालेर देऊ न, हातभरि लाग्छ।
क्रन्ची छ।
यो आएपछि अलिक जाडो हुँदैन होला नि।
मम्मी।
मलाई त जाडो भयो। ल हामीले लिएको खाजा खानु पर्यो। ओछ्याउने नलिएर चाहिँ एकदमै टेन्सन भयो। ल ल ल भुइँमै राखेर खानुपर्छ अब।
मम्मी।
यो निकाल त। हावा त कस्तो साह्रो आएको। प्लास्टिक हुन्छ।
ल्याउनु।
तिमीलाई मात्रै भएर रहेछ।
चिसो चाहिँ भइरहेछ, रमाइलो त रमाइलो रहेछ। होला न।
ऊ त्यहाँ जानुपर्छ। यो अभिरूपले अल्छी गरेर।
भइगयो त नि, खाइहाल्नु।
ल यो हाल छोरा, ए लु हाल त्यहाँ, म भिडियो खिच्छु तिमीहरूलाई।
यो हाल्नु।
अँ छोरा सामानहरू हाल ल।
सबै हाल्नु यो।
सबै हाल, मिठो नभए पनि नहोस्। हावाले उडाउँछ जस्तो छ हामीलाई।
उडायो हावाले यो मन उडायो हावा।
यस्तो हावा लाग्छ जस्तो त लाग्दैन थियो त।
अँ भने होइन, यो बनाएर उतानिर अलिक सेफमा जानुपर्छ, जाडो भयो है।
खानु त।
ल।
बनाएपछि एक ठाउँमा हुन्छ नि त।
सजनी एउटा मात्र हाल्ने हो अहिले।
होइन।
अनि कुन त एउटा मात्र हाल्दा पनि हुन्छ है।
एउटामा टन्नै देखेँ क्या मैले।
अहिले भरे छोरा फेरि बनाएर खाउँला फेरि ल।
सबै हाल्नु त।
अँ त्यो त सबै हाल।
यसमा तेल हालेर बाहिरको लागेछ।
अँ एक ठाउँमा है त्यो फोहोर चाहिँ। यहाँ छ मसला।
तेल सेल हालौँ न सुरुमा।
कामै रहन्छ है।
फ्लेभर चाहिँ आउँदो अलिअलि, तेल पनि सबै होइन।
हावाले जाउ जाउको।
उडाउला है मसला चाहिँ। खोर्सानी त मैले थोरै पिरो हालेको थिएँ। अलिकति माथि जाउँ ल।
ल अब भयो, अब सुन्तला खान्छ।
नगर नि छोरा, यो बोका त तिमी पुग्या जाउँ ल यहाँनिर। कस्तो चिसो भयो क्या यो, चिसो लाग्छ क्या यस्तो। यो बोका
यो चाहिँ यो नि सँगै बोक्नु होइन।
खै फोहोर कहाँ छ? अलिकति माथि त्यो मुनि बरु त्यति थिएन, यहाँ अति हावा रहेछ क्या। ल हामी ऊ त्यो ठाउँबाट सरेर आयो घाममा झन्डै मऱ्यो त नि हावाले। ल, यहाँ ठिक रहेछ। ल खान थाल। अब के भएर कस्तो भयो चटपटी खै?
मिठो छ।
म चाहिँ मिठो लाग्यो।
मिठो छ। कलर चाहिँ धेर छैन, अब कलरवाला होइन। खै।
होइन, मोल्नेको हातमा भर पर्छ क्या।
के?
मोल्नेको हातमा भर पर्छ क्या।
खै कस्तो छ हात?
दामी छ।
हात राम्रो रहेछ र पो त, सो गर्नु खोजिरहेको रहेछ। यता बस्नु त छोरा, अप्ठ्यारो भयो भने अब त्यहीँ बस्नु।
खानु सजिलो भएर।
म बस्छु त्यहाँ भनेर हटाउनु खोजेको।
गाह्रो हुन्छ नि त त्यहाँदेखि खान।
खोइ, एउटा नै खानु पर्छ नि त।
के ल मिठो भएछ, हेल्दी, धेरै स्पाइसी पनि छैन है। मासु चाहिँ यस्तो छ है, थोरै लोको।
किँदैन। ग्रेभी स्टार्ट गरेको होइन।
उत्तानो नपरिन्जेल ल्याउनुहोस्।
त्यो
बसोस् बसोस्।
न।
त्यो त कति गइसकेको रहेछ निस्क्यो।
मासु पनि दामी भयो, मासु पनि दामी भयो।
मजाले मल्यौ न। ल मजा छ है त त्यो है।
अँ।
अब खाने त हो नि।
चटनी
त्यसो।
मलाई यति धेरै यो कुरुम कुरुम धेरै त भन्नु।
मजाले मलेको रहेछ र यसो।
होइन।
सुक्खा छ। तिमीलाई मसला कम भयो जस्तो लाग्यो होला।
टेस्टी खानु।
मलाई पनि स्पाइसी नहोस् भनेको। मसिनो झिरुम झिरुम खाएको नि।
पानी ले लो, पानी ले लो।
खानुहोस् न। बेच्नु हिँड्नुभएको?
होइन।
ए, त्यति हिँड्नुभएको? ए, धन्यवाद। हाम्रो पनि अलिक अट्टा छ के भन्ने
हातै हुन्छ
बिचरा, त्यतिको दिँदा पनि नमान्ने।
पत्ता।
मिठो छ।
बेच्नु हिँड्नुभएको भनेको हाँस्छ पो। तिमी चाहिँ केले धोएको?
यहीले थियो सर।
अब साबुन छैन
ए,
उनीहरूसँग, साबुन पनि थियो होला।
कोक खानु लाग्यो क्या, कोक खानु लाग्यो क्या।
किन कोक खाने, किन जानु पर्यो?
चर्चिलो लाग्छ होइन, यति त हामीले खाइसक्दैन जस्तो मलाई फिल भइरहेको त्यही त।
अहिले पुछ कति अप्ठ्यारो भइगयो, सजिलो।
कसो सजिलो हौ।
होला बोकेर तल लानु
त्यही माथि माथि टपसम्म पनि पुगेर मान्छेले पिकनिक खाइरहेको हुन्छ बाटोमा।
त्यो गाडीमा जाँदा होला माथि चाहिँ।
होइन, मान्छे हाइकिङ जानु त आउँछ नि यता।
होइन, यिनीहरूको त न मुनिपट्टि चाहिँ घरहरू छ कसको त, हामीहरूको पो यत्रो टाढा छ त।
होइन क्या, खानासाना बोकेर त।
कहाँबाट गाडीमा जान्छ? खै बाटो?
अनि त्यो माथिको त्यो होटेलहरूमा चाहिँ केबाट जान्छ?
ए उता अर्को बाटो जान्छ नि, त्यो जङ्गलमाको बिचमा चाहिँ कहाँबाट जान्छ?
यिनीहरू पनि हाल्नै पर्छ एउटामा। अनि
हामीहरूले ल्याइदिएको होइन।
उसलाई चाहिँ जाडो भएन भन्दै पुरा हिरो पल्टिँदै थियो, नाकबाट सिगान चुहिँदै थियो।
चिकन चटपटे
रोस्टसँग चटपटे नै खान्छ ऊ चाहिँ।
आइटमै हुन्छ क्या चिकन चटपटे भनेर।
ल अन्डा पनि खायो।
खानु हो सबै एकैचोटि खानु।
के गर्नु त नि, यो त खाइसकिए नसकिनु पनि सक्छ नि त। ल हाम्रो खाजा खाने कार्यक्रम चलिरहेछ। त्यहाँ चाहिँ हावाले झन्डै उडायो अनि हामी चाहिँ यहाँनिर आएर बसेर खाँदैछौँ। यहाँ चाहिँ आनन्द आइरहेछ। केटाकेटीहरू दनादन बजाउँदैछन्। के गर्नु, किन राख्नु है?
हामीभन्दा ढिलो आउने पनि रहेछ भएर नि ड्रेसलाई। अब यो पनि बोकाइ पऱ्यो।
फेरि मुनि गयो त उता मुनि त्यहाँदेखि निस्केर हामीहरू।
पुगेकै हो त सबै त।
अँ।
पुग्यो।
अन्त के गरी खानु र है गर बोक्नु त म।
सकिँदैन भने नखाऊँ।
खाइदिनु त।
म पनि पुगिसक्यो। ढिलो नगर।
घर पुगेर खानु पनि हुन्छ है। नखाउँ है त।
हाल्नुपर्छ।
तिमी खाने भए हो यो।
नै सक्दिनँ अब।
तामाङहरूले बनाउँछ होइन यो
त्यो तिम्रो बोक न केटा।
खै खै भात त्यहाँ हाल त। कस्तो आफ्नो मात्र ध्यान पऱ्यो।
हाल्दै आऊ।
लु यहाँ लगाऊ छोरा, यो सामानहरू यसमा लगाऊ अनि त्यसबाट त्यहाँभित्र लगाऊ। यो खै, यो फाल्ने डस्टबिन कता छ?
फाल्ने होइन, त्यहाँ आगो बाल्ने ठाउँ रहेछ, त्यतैतिर फाल्दै। यो पनि
यहाँ माथि डस्टबिन छ।
मुनि जाँदा जाँदै बाटोमा छैन होला।
ए ऊ मुनि छ, यता बाटो जाँदैनौँ हामी। यहाँ माथि छ हौ छोरा, डस्टबिनमा फालेर आउँछौ। अलिक मासतिर छ ऊ त्यो माथि डाँडामा। ऊ त्यो दुईजना मान्छे भएको त कि पछाडिपट्टि त्यहाँ एउटा ठाउँ छ, फोहोर फालेर आऊ।
कोक चाहिँ त्यत्तिकै हाल्ने है, बाँकी छ कोक
अब खाइसकियो। हुन्छ।
पानी।
पानी बोक्ने त होला नि। ल त्यति बोक्नु भने के भयो त नि? ल केटा हो, अब हामी जानुपर्छ, फर्किनुपर्छ। कस्तो लाग्यो त आजको ड्राई पिकनिक?
दामी दामी।
रमाइलो। खाना चाहिँ मिठो थियो।
अब गयो।
मिठो लाग्यो? तिमीहरूलाई मनपर्ने चटपटे रोस्ट, सानो सानो पिस भए पनि मैले रोस्ट नै गरिदिएको थिएँ। कोक खान पाएर यिनीहरू मक्ख पऱ्यो होइन? मजा आयो। अब हामी फर्क्यौँ है त।
आधी स्पिडमा हिँडिन्छ।
ल तिमीहरूले अब यो कहिले लगाउँछु ह्याप्पी लोसार भन्दै हो त।
सर सोनाम लोसार,
ह्याप्पी लोसार, लु ह्याप्पी लोसार।
के अरे?
सोनाम लोसार भनेको कि
चिया भाषै मिलाई मिलाई सोनाम लोसार। ल हिँड, अब हामी यहाँबाट हामी फर्किन्छौँ, हिँड्दै हिँड्दै हामी जान्छौँ। यसो एउटा राम्रो फोटो पनि खिचिएन है यो बाँदरहरूसँग, एउटा खिचौँ न।
कता?
ल उकालो आएर जङ्गलमा बसेर खाजासाजा खाएर मजा भयो। अब चाहिँ हामी लखर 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 हिँड्दै हिँड्दै फेरि फर्किन्छौँ। मेरो अलिकति काम छ, जोरपाटी जानुपर्ने छ। जोरपाटीको पसलमा त्यहाँ मेरो काम छ, अर्डर दिएको छु एउटा सामान, त्यो लिनुको लागि पनि अब हामी यता यतै जान्छौँ, किनभने आज बोलाएको थियो। त्यही भएर यो केटाकेटीहरूसँग म त्यहीँसम्म पनि जान्छु। अलिकति हिँड्नु सकिएन भने गाडीमा जाने, हिँड्नु सकिन्छ भने गलिएन भने, अहिलेसम्म त गलिएको छैन, हिँडेरै पनि जान सक्छौँ हामी। एक घन्टा जतिमा त पुग्छौँ हामी त्यहाँनिर, एक घन्टा डेढ घन्टा लाग्छ होला। ल आजको दिन चाहिँ यसरी बित्यो। अब अगाडि एक दुईवटा, मेरो त चार्ज पनि सकिएछ, चार्ज रह्यो भने एक दुईवटा क्लिपहरू खिच्छु होला, नत्र भने अहिलेलाई चाहिँ बाई बाई। अहिले चाहिँ हामी त्यहाँ तल रोड नजिकै छ, 4-5 मिनट पनि लाग्दैन। अब यो बाटो जान्छौँ हामी। ल हिँड। अब हामी जान्छौँ जोरपाटी केटा हो।
लाउँदै बस्छ।
ल ल ल आऊ छोरा, ढिलो भयो, आऊ। कट्टु प्रसाद, कट्टु प्रसाद राई।
के भने?
कस्तो उकालोमा हिँडेको ल, बाफ्रे, मङ्की स्टाइलमा हिँड्ने रहेछ त नि।
ट्विन रहेछ।
तर कस्तो देखियो हुस्से लागेर काठमाडौँको घरहरू खोलासरी यस्तो हुस्सो लागिरहेछ, त्यही भएर देखिएको छैन धुलोलाई। जाउँ ल। तामाङ सेलोमा डान्स छेत्रिनी दिदी। यहाँको मादल उठाइवरी लगेर नाच्नु हुँदैछ, कति रमाइलो हुँदो रहेछ ल।
कलर कस्तो राम्रो देखेको, मेरो कस्तो राम्रो देख्छ नि।
आइपुग्यौँ हामी जोरपाटी। जोरपाटीको हालत यस्तो छ। ल, हाम्रो काम पनि भइसक्यो, अब हामी चाहिँ फर्किँदैछौँ। 6 बज्न लागेछ ल, 5:55 भयो।